नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर सदनको रोस्ट्रमबाट सम्माननीय प्रधानमन्त्रीले बोल्दै गर्दा यस अभिव्यक्तिप्रति प्रतिपक्षले एकदमै चर्खो आवाज उठाइरहेका छन्। यसमा सत्ता पक्षको धारणा के छ? किन उहाँले त्यस्तो बोल्नुभयो? यसले भोलिको दिनमा कूटनीतिमा कस्तो खालको प्रभाव पार्न सक्छ?
यस्तो छ,
उहाँले जसरी रोस्टमबाट, संसदको रोस्टमबाट त्यो चाहिँ चिया खाएको बेला जसरी जे गफ गरेर जानुभयो एउटा प्रधानमन्त्रीले,
कतिपय जङ्गे पिल्लरहरू वरपर परेका छन्, त्यो विषयमा चाहिँ दुई पक्ष बसेर चाहिँ त्यसको टुङ्गो पुग्नुपर्छ भन्ने सन्दर्भमा बोल्नु भएको हो।
भचुवाको भरमा अब के खालको स्थितिमा उहाँ बोल्नुभयो आफ्नो ठाउँमा छ।
सदनबाट, रोस्ट्रमबाट, सार्वभौम थलोबाट हामीले भारतको जग्गा मिच्यौँ भनेर भन्न मिल्छ? आधार देखाउनु पर्यो नि, कहाँ कहाँ हामीले मिचेका छौँ, प्रमाण देऊ कि त माफी माग कि त खण्डन गर भन्नु।
होइन, उहाँले यसो छ, उहाँले
हामीले वाक्यमा खोज्दैनौँ, तथ्य र प्रमाणका आधारमा उहाँले पुष्टि गर्नुपर्छ। पुष्टि नहुँदाको दिन के गर्नुपर्छ उहाँ आफैले जान्नुपर्छ। त्यो
यो भारी पर्छ प्रधान रास्वपालाई।
त्यही त मैले भने त उहाँले चाहिँ क्लियर कट भनेको विषय नभइकन
गम्भीर देशद्रोही कुरा, राष्ट्रघाती कुरा छ र यसप्रति हामी गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ। नेपालले कहीँ पनि कसै पनि कुनै पनि देशको भूमि मिच्नु पनि हुँदैन र मिचेको पनि छैन।
आजका दिनसम्म कुनै तथ्य प्रमाणले नेपालले एक इन्च जग्गा कसैको मिच्यो भन्ने छैन।
मानवाधिकार आयोग जस्तो संवेदनशील निकायले प्रतिवेदन दिँदाखेरि त्यसैमा यति कैद र यति जरिवानाको कानुन बनाउनु भनेर लेख्न मिल्दैन।
सभामुखजीले चाहिँ नि प्रधानमन्त्री आउने कुरा चाहिँ 3-4 दिन अगाडि हललाई जानकारी गराउनुपर्छ, सभा बैठकलाई जानकारी दिनुपर्छ र 3 दिन अगाडि नै प्रश्न लिनुपर्छ। उत्तरदायी ढङ्गले, गैरजिम्मेवार तरिकाले, हावादारी तरिकाले, कर्मकाण्डी हिसाबले अरूका लागि उपस्थित भइदिए जसरी आउनुभयो।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अभिव्यक्तिलाई लिएर टिका टिप्पणी छ, सडक पनि तातिँदैछ। यदि हामीले सडकमा पनि ती आवाजहरू सम्भवतः विद्यार्थी सङ्गठनहरूले विद्रोह गरिरहेको देखिन्छ। यो जुन उहाँले शब्दावली भन्नुभयो या वाक्यांश भन्नुभयो, नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर सदनको रोस्ट्रमबाट सम्माननीय प्रधानमन्त्रीले बोल्दै गर्दा यस अभिव्यक्तिप्रति प्रतिपक्षले एकदमै चर्खो आवाज उठाइरहेका छन्। यसमा सत्ता पक्षको धारणा के छ? किन उहाँले त्यस्तो बोल्नुभयो? यसले भोलिको दिनमा कूटनीतिमा कस्तो खालको प्रभाव पार्न सक्छ?
यस्तो छ, रोस्टरमा प्रधानमन्त्रीज्यू उभिएर बोल्दै गर्दा नेपाल भारतको सीमाको सन्दर्भ के हो, लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय के हो भन्ने सन्दर्भमा उहाँले प्रकाश पार्नुभँदा कहिले सकिन्छ भन्ने प्रश्न आयो। उहाँले यसको कूटनैतिक समाधान भनेको भारतसँग मात्रै बसेर होइन है, यो त हिजो बेलायतले इस्ट इन्डिया कम्पनीले छोडेर जाँदाखेरिको परिस्थिति पनि जोडिया छ। कतिपय सीमाहरू, सबै सीमाहरू खुल्ला भएकाले कतिपय जङ्गे पिल्लरहरू वरपर परेका छन्, त्यो विषयमा चाहिँ दुई पक्ष बसेर चाहिँ त्यसको टुङ्गो पुग्नुपर्छ भन्ने सन्दर्भमा बोल्नु भएको हो। त्यसलाई हामीले अतिरञ्जित गर्नु हुँदैन।
तर उहाँले त दिएको अभिव्यक्तिलाई यति बेला प्रतिपक्षले सामान्य रूपमा लिएको छैन। प्रतिपक्षले भन्दैछन् एउटा गैर जिम्मेवारको पनि पराकाष्ठा हुन्छ, त्यो चाहिँ उहाँले आज प्रकट गर्नु हो। सदनबाट, रोस्ट्रमबाट, सार्वभौम थलोबाट हामीले भारतको जग्गा मिच्यौँ भनेर भन्न मिल्छ? आधार देखाउनु पर्यो नि, कहाँ कहाँ हामीले मिचेका छौँ, प्रमाण देऊ कि त माफी माग कि त खण्डन गर भन्नु।
होइन, उहाँले यसो छ, उहाँले यो ठाउँ यसरी मिचियो भन्दा पनि नेपाल भारतको सीमा खुल्ला छ, यसको समाधान भनेको दुवै देशहरू बसेर हुन्छ है भन्ने सन्दर्भमा बोलेको विषयलाई त्यसलाई राजनीतिक रूपमा अतिरञ्जित गर्नु हुँदैन, मेरो बुझाइ हो।
लिपुलेखको विषय छुट्टै होला, तर उहाँले त भन्नुभएको छ कि सीमाहरू नै मिचिए भनेको लिपुलेख बाहेकका विषय उहाँले जोड्नु भएको कि
होइन, त्यही त नेपालको पूर्व पश्चिम र चाहिँ उता तीन भाग चाहिँ सबै भारतसँग जोडिएको ठाउँ भएका कारण यहाँ चाहिँ ऊ बेलाका कतिपय जङ्गे पिल्लरहरू वरपर परेको विषय, ती पिल्लरहरू हराइराखेका विषयमा त अब भूमिको सन्दर्भमा नवीनतम कूटनैतिक सम्बन्ध कायम गर्नुपर्छ, क्लियर आफ्नो जमिन कायम गर्नुपर्छ भन्ने सन्दर्भमा दिएको स्टेटमेन्टलाई हामीले फेरि एउटा शब्दलाई मात्रै टपक्क टिपेर व्याख्या गरियो भने त त्यसले गलत अर्थ राख्छ नि। त्यसैले समग्रतामा उहाँले के भनेको भन्ने कुरा हाउसमा रेकर्डेड छ, तपाईँहरूको मिडियामा सार्वजनिक छ। त्यसैले यस्तै विषयलाई चाहिँ हामीले अतिरञ्जित गर्नु हुँदैन।
यो भारी पर्नेवाला छन् नि, तपाईँलाई लाग्दैन? यो कूटनीतिक तौरबाट पनि प्रतिपक्षको तौरबाट पनि यो भारी पर्छ प्रधान रास्वपालाई।
त्यही त मैले भने त उहाँले चाहिँ क्लियर कट भनेको विषय नभइकन नेपाल र भारत बिचको खुल्ला सिमानाका कारण पुराना सीमा स्तम्भहरूको विषयका कारण यताको भूमिको सन्दर्भमा र उताको भूमिको सन्दर्भमा समेत नवीनतम रूपमा कूटनैतिक सम्बन्ध स्थापित गर्नुपर्छ। कतिपय सिमाना कहाँ हो भनेर नेपालले यहाँसम्म भन्ला, भारतले आएर ओरसम्म भन्यो भने त्यसको विषयमा बेलायतले छोडेर जाँदाखेरि त्यतिखेरका नक्सा छन्, हेर्नुहोस्। ती नक्साहरूको चाहिँ सन्दर्भमा हाम्रो बुद्धिनारायण श्रेष्ठ जस्तो लाग्छ मलाई, उहाँले एउटा सीमाविद किताबै लेख्नु भएको छ।
सीमाविद,
त्यसका दृष्टान्तहरूले पनि के भनेका छन् भने कतिपय सीमाहरू भारतले दाबी गर्ने सीमाहरू पनि हामी बसोबास गरेको भन्ने उल्लेख छ है भन्ने पनि उल्लेख गरेका ती किताबमा पनि देखिन्छ। तर त्यो विषय त सबै कुरा त के हो भने भोलि चाहिँ दुवै पक्ष बसेर कूटनैतिक रूपमा बसेर ती चाहिँ निक्योल हुने विषय हो नि त।
त्यो यसलाई खण्डन कसरी गर्नुहुन्छ? अब माफी माग्नुहुन्छ कि होइन, प्रधानमन्त्रीले चाहिँ यसको स्पष्टीकरण दिनुहुन्छ कि? यो सामान्य विषय त रहेन नि।
सुन्नु न,
आजको दिनमा प्रतिपक्षलाई कसरी मनाउनुहुन्छ? तपाईँले मिडियालाई भन्नुभयो होला, तर प्रतिपक्ष त मान्न तयार छैन नि।
म यति भनेर टुङ्ग्याउँछु। म चाहिँ सत्ता पक्षको प्रतिनिधि सभाको सदस्य हुँ। प्रतिपक्षका र सत्ता पक्षका संसदहरूसँगै बसिरहँदाखेरि बोलिएको विषय हो। त्यो विषयका सन्दर्भमा रेकर्डेड शब्दहरू छन्। त्यसो भएकाले त्यसको सन्दर्भमा सबै कुराहरू सरकारले जवाब दिन सक्षम र योग्य छ। त्यसको विषय चाहिँ सरकारले यदि आवश्यकता पर्यो भने ती सबै खुल्ला सीमाहरू कहाँ कहाँ छन्, कहाँ कहाँ सीमाका विवादहरू छन्, ती सीमा विवादको सन्दर्भमा के गर्नुपर्छ भन्ने सन्दर्भमा आफ्नो सार्वभौम संसदलाई त यसै जानकारी गराइहाल्छ नि। इभन प्रधानमन्त्रीज्यूले त के भन्नुभयो, भारतलाई सम्म जानकारी गराउन सक्नुपर्छ, बेलायतलाई सम्म साक्षी राखेर हिजोको जङ्गी पिल्लरहरू कहाँ कहाँ हुन्, हिजोको ग्रेटर नेपाल कहाँ थियो, पछि आएर भएको सुगौली सन्धि कहाँ हो, राजाहरूसँग गरेका सम्झौता कहाँ हुन्, त्यसको अभिलेखीकरण के हो, यी सबै चिजहरू हेर्नुपर्छ भन्ने सन्दर्भमा उहाँले बोले हो। म तपाईँलाई स्मरण गराउँछु, मैले नै रिट निवेदक भएर हालेको सम्मानित सर्वोच्च अदालतको मुद्दामा समेत धेरै कुराहरू उल्लेख भएका छन्।
तर उहाँ नै होइन जसले चाहिँ मेयर भइरहँदा ग्रेटर नेपालको नक्सा आफ्नो अफिसमा राख्नु भएको थियो र उहाँ नै आज प्रधानमन्त्री बन्दै गर्दा जुन खालको व्यक्ति दिनुभएको छ, अब त प्रश्न त तेर्सिन्छ, गम्भीरता त यहाँ छ।
त्यसो भए तपाईँलाई होइन, हजुरलाई म एउटा स्मरण होइन, सुन्नुहोस् न, प्रश्नबाट कोही भाग्दैन, भाग्नु हुँदैन। तर उहाँले भनेको हामीले भारतको भूमि लिए खाएको छ भन्ने भाषा छैन के, हामीले त्यसरी बुझ्नु र बुझाउनु हुँदैन। त्यो गरियो भने फेरि गलत हुन्छ। उहाँले त के भन्नुभएको छ भन्दा हाम्रा खुल्ला सीमा छन्, हाम्रो 1990 को सन्धिदेखि लिएर 1950 का अवस्थितिदेखि लिएर त्यहाँभन्दा अगाडि 1800 ताकाका कुरा, 1700 को अन्त्यमा भएको चाहिँ युद्ध सम्झौताका कुरा, यी सबै चिजहरू र बेलायतको उपस्थिति र बेलायतले छोडेर जाँदाका नक्सा र सीमाङ्कनका कुराहरू, चाहिँ अङ्ग्रेजहरूसँग नेपालीहरूले लड्दाखेरि स्थापना गरेको सीमाङ्कनको विषयदेखि लिएर यी सबै चिजहरूको समष्टिगत रूपमा हामीले भारतसँग छलफल गर्नुपर्ने छ है भनेर दिएको स्टेटमेन्ट बिचको एउटा शब्दलाई ट्वाक्क चुडेर ल्याएर अभिव्यक्ति दियो भने त्यो अर्को फेरि गलत हुन्छ। यही बुझ्नु होला पत्रकार महोदय र नेपाली नागरिकलाई बुझाइदिनु होला। नमस्कार।
अन्तिमतिर एउटा विषय उठेको छ, मानवाधिकार आयोगले जुन खालको प्रतिवेदन निकालेको छ या सार्वजनिक गरेको छ, त्यसलाई लिएर पनि तमाम प्रश्नहरू प्रतिपक्षले उठाए। त्यो कार्यान्वयन हुन्छ कि हुँदैन?
यो त पानी पऱ्यो नि,
त्यो कार्यान्वयन हुन्छ कि हुँदैन त्यो चाहिँ भन्नुहोस् न।
सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूले नै के जवाब दिनुभयो भने यो देशमा धेरैवटा प्रतिवेदन छन्, ती प्रतिवेदनहरूमध्ये सबै प्रतिवेदन अध्ययन गर्नुपर्छ र तिनीहरूको कार्यान्वयन रूप पाउँछ। कुन प्रतिवेदनले के भनेका छन् अध्ययन पहिला हुन्छ, त्यो अध्ययन गरेर त्यसको प्रतिवेदनको गहिराई के हो, त्यसले भन्न खोजेको कुरा के हो, आधार के हो, त्यो हेर्नुपर्छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो। अब मेरो विचार भन्नुहुन्छ भने त्यो प्रतिवेदन आफैमा विवादास्पद छ। मानवाधिकार आयोग जस्तो संवेदनशील निकायले प्रतिवेदन दिँदाखेरि त्यसैमा यति कैद र यति जरिवानाको कानुन बनाउनु भनेर लेख्न मिल्दैन। कानुन बनाउने भनेको पार्लियामेन्टले हो, हामीले हो, हाउसले हो।
सिफारिस गरेको हो।
त्यही त। अनि चाहिँ 6 महिनासम्म कैद, 3 लाख रुपियाँसम्म जरिवाना गर भन्नु भने त यो किन भने, किनभने बा 6 वर्ष कैद गर्नुपर्ने परिस्थितिको कानुन निर्माण गर्नुपर्ने थियो कि, बा जन्म कैदको थियो कि, बा तपाईँको चाहिँ सजाय नहुने विषय थियो कि, बा त्यो चाहिँ त्योभन्दा माथि हुने थियो कि, आजीवनको थियो कि। त्यसरी संसदको अदालतको अविच्छिन्न अधिकारलाई मानव अधिकार आयोग जस्तो संवेदनशील निकायले खप्लक्क लिन त मिल्दैन नि।
प्रश्न यो हो कि
त त्यहाँ पनि बहुमत त फेरि रास्वपाकै छ नि, फेरि समस्या त त्यहाँ पनि आयो फेरि।
सुन्नुहोस्, कतिपय विषयहरू मानवाधिकारको सन्दर्भ, विधिको शासनको सन्दर्भ, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासको सन्दर्भमा कुन पार्टीको के छ हेर्ने होइन, साँच्चीकै अपराध भयो कि भएन, साँच्चीकै सिफारिसमा उल्लेख भएका व्यक्तिहरू दोषी हुन् कि होइनन्, वा निर्दोष व्यक्तिलाई फसाउन खोजिँदैछ कि उनीहरूलाई
र मानवाधिकार आयोगको रिपोर्ट त्यति न्यायसम्मत छैन
होइन। एउटा कुरा मलाई भन्नु न, कसैलाई कारबाहीको लागि सिफारिस गर्दैछ भने उसलाई सुनवाईको मौका दिनु पर्ला, त्यो पनि दिएको छैन। प्राकृतिक न्यायको सिद्धान्त होला, त्यो पनि छैन। भूतलक्षी कानुनको कुरा होला, त्यो पनि छैन। अझै मानवाधिकार आयोगका पदाधिकारीहरूको चाहिँ सन्दर्भमा पनि संसदीय सुनवाई नभइकन उहाँहरूले नियुक्ति प्राप्त गर्नुभएको विषय छ। त्यससँग जोडिएका व्यक्तिहरू, रिट हाल्ने व्यक्तिहरूलाई उहाँहरूले कारबाहीको चाहिँ दायरामा ल्याउनु भएको छ। लामो लम्बा चौडा आउँछ नि,
भनेकोलाई सिधा सिधा बुझौँ, राजनीतिक फ्लेभर देखिएको छ।
देखिनु हुँदैन थियो, त्यस्तो हो कि भन्ने आभास हुन्छ। त्यो विषयमा पनि सरकारले अनुसन्धान गर्ला र त्यो प्रतिवेदनलाई पुनः सरकारले फिर्ता पठाउनुपर्छ मानवाधिकार आयोगलाई।
फिर्ता पठाउने।
र जस जसलाई तिमीले दोषी भन्यौ तिनीहरूलाई बयान लिऊ, तिनीहरूका आफू प्रमाण बुझ, उनीहरूलाई प्रतिरक्षा गर्ने अवसर देऊ, अनि त्यस पठा चाहिँ गर भन्नुपर्छ। आफै एकतर्फी रूपमा त्यसो गर्न पाइँदैन।
हस् हस् हस्।
धन्यवाद।
सभामुखज्यूप्रति मेरो उच्च सम्मान छ। त्यो पदीय जिम्मेवारी, त्यो चाहिँ गरिमा होइन, त्यो मर्यादाप्रति हामी संवेदनशील र त्यसप्रति सचेत पनि छौँ। तर सत्ताको प्रतिरक्षा गर्ने गरिकन सभामुखज्यूले बेला बेलामा जुन व्यवहार देखाउनुहुन्छ त्यसले हामीलाई निकै गम्भीर बनाएको छ, निकै सिरियस बनाएको छ होइन। हामी सरकारसँग प्रश्न गर्न खोजिराखेका हुन्छौँ, हामी नियमावलीमा टेकेर अगाडि बढ्न खोजिराखेका हुन्छौँ। अब सदन यसै पनि विपक्षीको हो भन्ने एउटा भाष्य छँदैछ होइन। त्यस कारणले सदनमा कहिलेकाहीँ सत्ता पक्षलाई उठाउन चाहिँ गाह्रो भइराखेको कुरा पनि हामीले उठाइराखेका हुन्छौँ नि होइन। एउटा चाहिँ दलीय चाहिँ पद्धतिमा सत्ता पक्षका सांसद भइसकेपछि सकेसम्म अलिकति सरकारलाई प्रश्न गर्नुहुन्न, सरकारका विरुद्धमा जानुहुन्न भन्ने एउटा जुन मान्यता छ, तर पनि उनका प्रश्न त हुन्छ नि त, उनका चाहिँ ती भावना त हुन्छ नि त। त्यो समेतलाई समेटेर हामीले एउटा सदनलाई जिम्मेवार बनाउन, सरकारलाई जिम्मेवार बनाउन हामीले विषयहरू उठाइराखेका हुन्छौँ। तर सभामुखजीले कहिलेकाहीँ सत्ताको चाहिँ सरकारको यसरी पैरवी गरिदिनुहुन्छ, यसरी ढाल बनिदिनुहुन्छ कि अब चाहिँ विपक्षीका आवाजहरूलाई दबाउने र कहिलेकाहीँ नियमावलीभन्दा पर गएर पनि सभामुखज्यू अगाडि बढिदिनुहुन्छ क्या। त्यो सत्ताको चाहिँ पैरवी गर्दा, सरकारको पैरवी गर्दा त्यसले बवन्डर गरे होइन।
ए, अनि तपाईँहरू पनि त फेरि बेला बेलामा बवन्डर गरिदिनुहुन्छ नि त।
हामी त एकदम सही ठाउँमा छौँ नि, हामी त नियमावलीमा। जस्तै तपाईँको आजको के हो प्रश्न भने, आज जस्तो प्रधानमन्त्री 81 आउनुभयो, सभामुखज्यू पनि अलमल पर्नुभयो, सरप्राइज आउनुभयो होइन।
सरप्राइज गिफ्ट दिनुभयो।
ठिक छ, प्रधानमन्त्री आउने कुरा एउटा सांसदका हिसाबले, एउटा प्रधानमन्त्रीका हिसाबले आउनुभयो, जतिखेर पनि उहाँलाई आउनु त छुट्छ नि त, एकदम एप्रिसिएबल, एक्सेप्टेबल, स्वागत योग्य थियो, हामीले स्वागत पनि गऱ्यौँ।
हो हो, ओके।
र उहाँले चाहिँ 81 पोडियममा गएर हात उठाएर अर्को कुरा सभामुखलाई पनि जानकारी छैन भन्ने कुरा देखियो। सभामुखज्यूसँग थिएन, सभामुखजीलाई हात उठाएर उहाँले चाहिँ समय माग्नुभयो होइन, जबकि त्यो परम्परा पनि होइन, त्यो अभ्यास पनि होइन, हेरे हेरे भयो नि त।
कार्यसूचीभित्र पनि थिएन भनेको तपाईँहरू त हेरे हेरै हुनुभयो।
अनि ठिक छ, सभामुखजीले दिनुभयो, अगाडि जानुभयो। अगाडि गइसकेपछि हामीले अलिकति नियमापत्ति गऱ्यौँ, यस्तो छैन होइन। सभामुखजीले चाहिँ नि प्रधानमन्त्री आउने कुरा चाहिँ 3-4 दिन अगाडि हललाई जानकारी गराउनुपर्छ, सभा बैठकलाई जानकारी दिनुपर्छ र 3 दिन अगाडि नै प्रश्न लिनुपर्छ होइन। सभामुख के अरे प्रधानमन्त्री आउने कुराको यो अलि 81 अकस्मात तरिकाले आउने, छापामार शैलीमा आउने कुराले राम्रो गरेन भनेर हामीले भनेको ठिक छ।
त्यो त प्रधानमन्त्रीज्यूको क्षमता होला नि त।
तैपनि हामीले त्यो कुरालाई एक्सेप्ट गऱ्यौँ, ठिक छ, प्रधानमन्त्री आउनुहोस्, मलाई प्रश्न सोध्नुहोस्, म चाहिँ प्रश्नको जवाब दिन्छु भन्दा it's okay, हामी तयार भयौँ त्यसका लागि। तर अर्को उहाँले फेरि के गर्नुभयो भने प्रश्न लिँदा चाहिँ दलीय आधारमा गर्नुभयो। अनि हामीले के भन्यो भने यो भएन, 3 दिन अगाडि चाहिँ प्रश्न लिने कुरा छ भन्दा सभामुखज्यूले के भन्नुभयो त भन्दा कहीँ पनि नियमावलीमा त्यो लेखेको छैन भनिदिनु भयो, ढाँट्नुभयो होइन। अनि पछि हामीले एउटा त्यो भयो। अर्को चाहिँ के भयो भने कम्ती बढीमा 15 जनासम्म सांसदले, सार्वभौम सांसदले चाहिँ इन्डिभिजुअली प्रश्न गर्न पाउने व्यवस्था छ दलीय हिसाबमा। उहाँले दलीय हिसाबमा प्रश्न लिनुभयो होइन, हामीले त्यो पनि भएन, सार्वभौम चाहिँ लियौँ भनेर जम्मा 7 जना मान्नेले प्रश्न गर्नुभयो। अझै 8 जनाले गर्न पाउने चाहिँ है हाम्रो नियमावलीको व्यवस्था छ, अरूले पनि गर्न पाउनुपर्छ भनेर मैले उठेँ। उठिसकेपछि माग्दा प्रधानमन्त्रीलाई पनि उहाँले धन्यवाद भन्नु पठाउनु भयो, सभामुखजीले पनि मेरो कुरा रेस्पोन्स नगरिसकेपछि हामीले त्यसको जवाब खोजेका हौँ। हामीले त्यसमा कुनै पनि अन्यथा गरेको होइन, हामी नियमावलीको अधीनमा रहेर होइन, संविधानको अधीनमा रहेर र विपक्षी र जनताका चाहिँ कुराहरूलाई, सांसदका कुराहरूलाई सशक्त ढङ्गले हामीले उठाइरहेको मात्र। हामीलाई कुनै मर्यादा, सदनको मर्यादा यो किन भन्दा यो सदन ल्याउनका निमित्त, यो चाहिँ व्यवस्था ल्याउनका निमित्त हामीले बलिदानी गरेका छौँ, हामीले ठुलो सङ्घर्ष गरेका छौँ, रगत बगाएका छौँ, धेरै मान्छेले बलिदानी गरेका छ। हामी चाहिँ फुत्तै 3-4 वर्षमा चाहिँ यसो पाक्या फल खान आएको होइन नि हामी है। त्यसैले यसको गरिमाप्रति हामी बडो सचेत छौँ र संवेदनशील छौँ। मैले यो कुरा सभामुखजीलाई पनि भनेको, तर उहाँले जसरी पेल्न खोज्नुभयो, जसरी चाहिँ होइन एक खालको हेप्ने, हेर्नु न अब उहाँले कति गम्भीर कुरा छ भने अब विपक्षीका सांसदहरूले कुरा उठाइराख्दा सत्तापक्षका सांसद जसरी आक्रामक तरिकाले विपक्षीका सांसदमाथि आक्रमण गर्ने गरी आउनुहुन्छ नि, त्यसलाई पनि रुलिङ गर्नुहुन्न, उहाँले रोक्नुहुन्न।
त्यो पनि त गम्भीर चाहिँ नियमापत्तिको कुरा, गम्भीर चाहिँ सदनको बैठकको चाहिँ मर्यादा विपरीत कुरा हो नि।
आज त आशिका तामाङ प्रतिपक्षी विरुद्ध नै होइन, आशिका तामाङ नै हो, भिडियोमा छ।
मैले नाम नलिउँ एक्ज्याक्टली ए हो होइन, त्यो बाहिर आइरहेको छ एक्ज्याक्टली होइन, बाहिर जसरी चाहिँ विपक्षीय सांसदमाथि आइलाग्नु खोज्नुहुन्छ नि, जाइलाग्नुहुन्छ नि, आक्रमण गर्ने गरिकन होइन, त्यो पनि सदनको मर्यादा विपरीत हो नि, बैठकको मर्यादा विपरीत हो नि, त्यसलाई रुलिङ गर्नुहुन्न उहाँले, देख्नुहुन्न।
हामी तपाईँमाथि खनिनु भयो, जाइलाग्नु भयो। ए
मैले ध्यान आकर्षण गराउँदा पनि देख्नुहुन्न।
ए
तर हामी विपक्षीका सांसदहरूले, विपक्षी बेन्चमा रहेका सांसदहरूले नियममा टेकेर होइन चाहिँ जनताका आवाजहरू, चाहिँ संविधानका कुराहरू, लोकतन्त्रका कुराहरू, जनताका समस्याहरू उठाइरहँदा चाहिँ उहाँले मर्यादाको कुरा गर्नुहुन्छ र त्यो पेल्न दबाउन खोज्नुहुन्छ, तर त्यो चाहिँ काम लाग्दैन।
त्यसो त प्रधानमन्त्री रोस्टममा गएर मलाई प्रश्न गर्नुहोस् भनेर मान्यज्यूहरूसँग प्रश्न गर्दै गर्दा प्रधानमन्त्रीज्यूले तपाईँहरूले यदि तयारी थिएन, सदनलाई जानकारी थिएन भने त 58 प्रयोग गरेर हामी चाहिँ बहिष्कार गर्छौँ, सदन बहिष्कार गर्छौँ भनेर त्यति बेला बाहिर निस्किने ज्ञान किन भएन तपाईँहरूलाई?
ज्ञानको कुरा नगर्नु न। प्रधानमन्त्री आफैमा प्रधानमन्त्री सदनमा आउने कुरा आफैमा सकारात्मक कुरा हो है, यसलाई त अन्यथा लिन मिल्दै मिल्दैन, यो स्वागतयोग्य कुरा नै छ।
होइन, भएकै त्यही हो।
जति बेला पनि उहाँ आउन सक्नुहुन्छ, आउन पाउनुहुन्छ, त्यो ठिक छ। तर हामीलाई के लागेको थियो भने यसरी आइसकेपछि उहाँले आज आफ्नो कुराहरू राख्नुहुन्छ, गर्नुहुन्छ होला, आफ्ना कुराहरू डेलिभर गर्नुहुन्छ होला होइन, एकहोरो प्रश्नोत्तर गर्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो। यद्यपि प्रश्नोत्तर भन्नुभयो, त्यो नियमापत्ति भए पनि उहाँले प्रश्न ल मलाई प्रश्न गर्नुहोस्, म जवाब दिन्छु भनेपछि हामी रेडी नै भयौँ नि त, रेडी भयौँ। तर गएर छैन, तयारी होइन, तयारीको कुरा होइन, किन नहुनु।
तर तयारी भएन भने विरोध गरे हुनुहुन्छ नि त।
7 जना सांसदले बोल्नुभयो दलका तर्फबाट होइन, हामीले दलका तर्फबाट होइन, इन्डिभिजुअली सांसदलाई दियौँ। म तयारी थिएँ नि त, मसँग प्रशस्त तयारी थियो। जस्तो मैले सोध्न खोजेको थिएँ उहाँलाई, तपाईँको चाहिँ यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपतिज्यूले प्रस्तुत गर्दा तपाईँ किन उठेर जानुभयो, राष्ट्रपतिज्यू किन अपमान गर्नुभयो, म त्यो सोध्न चाहन्थेँ होइन। उहाँलाई चाहिँ म तपाईँको फेरि तपाईँ नीति तथा कार्यक्रममा जवाफ दिन तपाईँ किन आउनु भएन, किन यो अभ्यासलाई तपाईँले तोड्नुभयो, तपाईँ कहाँ हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो कि नेपालमा हुनुहुन्थ्यो, कि तपाईँ सन्चो थिएन, के थिएन, तपाईँले यहाँ जानकारी गराउनु, म त्यो सोध्न चाहन्थेँ होइन। अरू धेरै प्रश्नहरू थिए नि त। उहाँहरूको कुरा म एउटा गम्भीर प्रश्न सोध्न चाहन्थेँ प्रधानमन्त्रीलाई, तपाईँ सेनाका कार्यक्रमहरू अथवा सेनाद्वारा आयोजित, सेनाद्वारा व्यवस्थापन गरिएका कार्यक्रमहरूमा चाहिँ नेपाली पोसाक लगाएर जानुहुन्छ होइन, तर सदन जस्तो गरिमामय ठाउँमा तपाईँ कहिले पनि नेपाली पोसाक लगाएर आउनुहुन्न प्रधानमन्त्री जस्तो मान्छे भएर होइन, किन यसो गर्नुहुन्छ, के हो तपाईँको यो सदनप्रतिको हेर्ने दृष्टिकोण के हो, म त्यो सोध्न चाहन्थेँ होइन। सुकुम्बासीका अरू समस्याहरू थिए, हामीले भनेको थियौँ उहाँलाई बारम्बार भनेको थियौँ, त्यो चाहिँ बझाङको ताक्लाकोटसँग चाहिँ धुलीबाट एउटा सुरुङ मार्ग गर्नुपर्छ, त्यसले चाहिँ एउटा त्रिदेशीय एउटा त्यो महत्त्वपूर्ण एउटा स्ट्राटेजिक चाहिँ सुरुङ मार्ग हो, त्यो विषय अगाडि बढाउनुपर्छ, त्यो बजेटमा कहीँ पनि उल्लेख छैन। अरू धेरै विषयहरू होइन उल्लेख छैनन्। ऋण लिएर चाहिँ नचलाउने के भन्ने थियो होइन त, ऋण नलिने भन्ने थियो, तर बजेटमा ऋणै ऋण लिने कुरा छ, ऋणै ल्याएर चाहिँ दिने कुरा छ।
स्रोत नै ऋण छ अहिले त।
यो किन भयो भनेर म सोध्न चाहन्थेँ। धेरै प्रश्न थियो नि त, म उठाएको थिएँ नि त, मैले त समय मागेको थिएँ नि त।
विद्युत महसुलमा 5% भ्याट।
तर एक्ज्याक्टली, तर त्यसबाट उहाँ एकदम कर्मकाण्डी, एकदम चाहिँ नि ल भनिहालेँ म गइहालौँ नि त भन्ने हिसाबले अनुत्तरदायी ढङ्गले, गैरजिम्मेवार तरिकाले, हावादारी तरिकाले, कर्मकाण्डी हिसाबले अरूका लागि उपस्थित भइदिए जसरी आउनुभयो र चाहिँ सबै पनि प्रश्नको जवाब नदिकन जानुभयो। यसप्रति हाम्रो आपत्ति हो। ल धन्यवाद है त। हस्, thank you.
हस्, धन्यवाद।
जस्तो योभन्दा अगाडि चाहिँ प्रधानमन्त्रीको तहबाट के चाहिँ नि सुनिन्थ्यो भनेदेखि प्रधानमन्त्रीले के भन्ने गर्थ्यो भनेदेखि भारतले चाहिँ नेपालको भूमि मिचेको छ भनेर भन्ने सुनिन्थ्यो, सुन्दै आइरहेको थियो। तर यो पटक चाहिँ अलिक अनौठो खालको जवाब सुनियो। प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि नेपालले भारतको भूमि मिचेको रहेछौँ, हामीले पनि मिचेको रहेछौँ, म प्रधानमन्त्री भएपछि थाहा भयो भनेर जो भन्नुभयो नि, यसलाई कसरी बुझ्नु भएको छ यहाँले? वास्तवमै त्यस्तो हुनसक्छ?
प्रधानमन्त्री धन्यवाद छ। प्रधानमन्त्रीले जे जसरी जवाफ दिनुभयो, उहाँको नियत के थियो, उद्देश्य के थियो, त्यो उहाँले जान्ने कुरा हो होइन। तर पनि हामी सही थियौँ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। हामीले जुन प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिरहेको छ नि, 3 दिन अगाडि प्रश्न दर्ता गर्नुपर्ने र त्यसको तयारी गरेर प्रधानमन्त्रीले दिनुपर्ने भन्ने कुरा त्यसै त्यो व्यवस्था गरेको थिएन होला नि। सबै कुराहरूलाई हेरेर गरेको थियो होला। उहाँ हचुवा तालमा आउनुभयो, हचुवा तालमा बोलेर जानुभयो र यो गम्भीर कुरा बोलेर जानुभयो, गम्भीर चाहिँ राष्ट्रघाती कुरा, गम्भीर राष्ट्र देशद्रोह कुरा बोलेर बोल्नुभयो होइन। यसप्रति हाम्रो गम्भीर आपत्ति छ र म खेद व्यक्त गर्न चाहन्छु। कोही पनि नेपालले कुनै पनि देशको भूमि मिचेको छैन, मिच्न पनि हुँदैन। तर उहाँले जसरी रोस्टमबाट, संसदको रोस्टमबाट त्यो चाहिँ चिया खाएको बेला जसरी जे गफ गरेर जानुभयो एउटा प्रधानमन्त्रीले, त्यो चाहिँ गम्भीर देशद्रोही कुरा, राष्ट्रघाती कुरा छ र यसप्रति हामी गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ। नेपालले कहीँ पनि कसै पनि कुनै पनि देशको भूमि मिच्नु पनि हुँदैन र मिचेको पनि छैन। यो कुरामा बडा हामी स्पष्ट छौँ। दोस्रो कुरा, लिपुलेख, कालापानी, लिपियाधुरा हाम्रो भूमि हो, नेपालको भूमि हो, त्यसमा कुनै विवाद छैन। त्यो चाहिँ अतिक्रमित भएको छ, त्यो फिर्ता ल्याउने कुरामा सरकारले लाग्नुपर्छ। यस विषयमा पनि उहाँले स्पष्ट जवाब दिनु भएन, यसप्रति पनि हाम्रो आपत्ति छ। ल धन्यवाद।
हामीले यो विषयलाई गम्भीर रूपमै लिएका छौँ र यो विषयले हामीलाई धेरै संवेदनशील पनि बनाएको छ, किनकि राष्ट्रको प्रमुख जिम्मेवारी लिएको कार्यकारी प्रमुखले नेपाललाई एउटा सीमा मिच्ने, देशको रूपमा जसरी चित्रित गर्नुभयो यो धेरै गम्भीर विषय हो, निन्दनीय विषय पनि हो भन्छु मैले।
के छ तपाईँहरूले अब त्यो भूमि कहाँ कहाँ मिचिया रहेछ भनेर माग्ने तयारीमा हो तपाईँहरू?
त्यो त दिनुपर्छ।
जवाफ माग्ने तयारी।
किन दिनुपर्छ भन्नुहोला भने नेपाल भनेको इतिहासदेखि एउटा शान्तिप्रिय देशको रूपमा आफ्नो पहिचान भएको मुलुक हो। आजका दिनसम्म कुनै तथ्य प्रमाणले नेपालले एक इन्च जग्गा कसैको मिच्यो भन्ने छैन। कुनै तथ्यले कुनै प्रमाणले आजसम्म एक इन्च जग्गा नेपालले अरू राष्ट्रको मिचेको छ भनेर कसैले पुष्टि गर्नै सक्दैन।
त्यसो भए के प्रधानमन्त्रीज्यूले तथ्यभन्दा बाहिर गएर बोल्नु भयो र?
अनि यस्तो होइन, उहाँ एकदमै हचुवाको भरमा अब के खालको स्थितिमा उहाँ बोल्नुभयो आफ्नो ठाउँमा छ। तसर्थ हाम्रो देश भनेको एकदम शान्तिप्रिय देश, कसैलाई अन्याय नगर्ने देश, बरु आफू पीडित भएको देश। यस्तो देशलाई बिना तथ्य बिना प्रमाण एउटा मिचा देशको रूपमा, अतिक्रमणकारी देशको रूपमा उहाँले जे चित्रित गर्नुभयो धेरै गम्भीर कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने राष्ट्र प्रमुखको हैसियतले, कार्यकारी प्रमुखको हैसियतले उहाँलाई बस्ने एक सेकेन्ड बस्ने नैतिक अधिकार पनि छैन।
अब के छ तपाईँहरूको संसदमा विरोध भइरहन्छ यो विषयलाई लिएर?
होइन, विरोध त किन नहुने, विरोध हुन्छ नि। यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, तथ्यमा दिनुपर्छ, प्रमाणमा दिनुपर्छ, कुरामा दिएर हुन्न। हामीले वाक्यमा खोज्दैनौँ, तथ्य र प्रमाणका आधारमा उहाँले पुष्टि गर्नुपर्छ। पुष्टि नहुँदाको दिन के गर्नुपर्छ उहाँ आफैले जान्नुपर्छ त्यो कुरा।
अनि संसदभित्र नै आशिका तामाङज्यू त्यसरी आक्रोशित भएको विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ?
होइन, अब मान्यहरूको त संसदभित्र आइसकेपछि संसदीय मर्यादा के हो, संसदीय अनुशासन के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो संसदीय मर्यादा अनुशासनमा चल्नु पर्यो। अनि कोही बोल्यो भने विषयको गम्भीरता पनि नबुझिकन फेरि आक्रमण गर्ने शैली त बेठिक शैली हो। उहाँहरूले करेक्सन गरेर आउनु पर्यो, अरू त म के भन्नु।
भनेपछि
मानवाधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा के हो भन्नुहोला भने मानवाधिकार आयोग भनेको एउटा सम्मानित आयोग हो, संवैधानिक आयोग हो। त्यो आयोगले दिने प्रतिवेदन निष्पक्ष हुनपर्छ। आज सबै अंश त आएको छैन, हामीले जति हेरेका छौँ त्यो हेर्दाखेरि के देखिन्छ भन्नुहोला भने जो मान्छेहरू घटनामा कुनै हिसाबले संलग्न नै छैन, त्यहाँ उपस्थिति पनि छैन, निर्देशन पनि छैन, संलग्न पनि छैन, त्यस्ता मान्छेहरूलाई उहाँहरूले जोडेर मानवाधिकार उल्लङ्घन गरेको भन्ने अभियोगसहित उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। जसले त्यति धेरै मान्छेहरू मारे, उत्तेजनामा आएर मारे कि योजनामा मारे कि को को संलग्न भएर मारे, त्यत्रो मानवीय क्षति गर्ने मान्छेहरूको लिस्टिङ सार्वजनिक भएको छैन। अनि यत्रो धेरै भौतिक संरचना ध्वस्त भयो, भौतिक संरचना मात्रै ध्वस्त भएन, हाम्रो त इतिहासै ध्वस्त भयो नि, खरानी भयो नि। त्यसका चिजप्रति पनि, त्यसको संलग्नताप्रति पनि ती मान्छेहरूको बारेमा बोलेको छैन। अनि जो सरोकारै छैन, जो संलग्नै छैन, जसलाई जोड्न मिल्दैन उहाँहरूलाई जोडिएको छ। जे चिज आउन पर्ने हो त्यो चाहिँ बाहिर प्रकट भइरहेको छैन। त्यसैले कहीँ न कहीँ साँच्चै मानवाधिकार आयोग पनि दबाबमा पर्यो कि है, दबाबमा पर्यो कि भन्ने। कार्की आयोग त सरकारले बनाएको आयोग हो, त्यसले इन्ट्रेस्ट राख्ने कुरा फरक कुरा, तर मानवाधिकार जस्तो एउटा विश्वसनीय संस्था, सम्मानित संस्था, त्यस्तो अन्तर्राष्ट्रिय जगतले पनि पत्याउने संस्था अलिकति आफ्नो दायित्वप्रति, आफ्नो गम्भीरताप्रति सिरियस बन्या भए हुन्थ्यो भन्ने खालको कुरा नै हो। सबै डिटेल आएपछि हेरौँला। कहीँ न कहीँ मानवाधिकार आयोग प्रेसरमा परेको र दोषीहरू, केही दोषीहरू सत्ताको आडमा छिपिन खोजेको, कोही निर्दोषहरूलाई फसाउन खोजेको त्यस्तो खालको देखिन्छ। यो चाहिँ यदि होइन, कसको नाम आओस् कसको नआओस् भन्ने होइन, जो जो संलग्न छ, जो जो दोषी छ, होइन, जो जो दोषी छ, जो जो संलग्न छ ती सबैको आओस्, निर्दोषीको नआओस्, निर्दोषीले सजाय नपाओस्, दोषीले सजाय पाओस्, हाम्रो कुरा त्यही हो।
अनि तपाईँले पनि प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको थियो आज, उहाँले जवाफ पनि दिनुभयो, जवाफ चित्त बुझ्यो कि बुझेन?
होइन, मैले सोधेकै प्रश्न हो त्यो।
हजुर,
आज जुन हाम्रो कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्र हो, त्यसको त हामीले हाम्रो जग्गाको क्लेम गरेर नक्सा पनि जारी गरिसकेका छौँ।
यद्यपि कूटनीतिक ढङ्गले त्यसलाई एउटा बिन्दुमा पुर्याउने कुरा चाहिँ थाती रहिरहेछ, त्यो आफ्नो ठाउँमा छ। हाम्रा तथ्यले, हाम्रा प्रमाणले त्यो भूमि हाम्रो हो भनेर हामीले क्लेम गरेका छौँ। हामीसँग यथेष्ट छ, यथेष्ट प्रमाणको आधारमा क्लेम गरेको जग्गामा त्यो त अहिले एउटा सङ्गम हो, त्रिदेशीय सङ्गम हो, नेपाल हो, भारत हो, चाइना हो। त्रिदेशीय सरकारको विषय भएको क्षेत्रमा एउटा देशलाई अलग राखेर दुईटा देशले जुन व्यापारिक मार्गका संरचनाहरू धमाधम बनाइरहेको समाचार आइरहेको छ, त्योप्रति मैले चासो राख्दै सरकार के गर्दैछ, सरकारले यो विषयमा सरकारको धारणा के हो भनेर म आफैले सोधेको प्रश्न नै थियो। त्यसैले मैले प्रश्न सोधेको थिएँ, उहाँले जवाफ दिनुभयो। त्यहाँसम्म त ठिकै थियो, पछाडि आएर चुक्नुभयो।